Guys, finally in the Bullet है त। म चाहिँ अब आज बुलेट टेस्ट गर्दैछु। भान्जा अगाडि फेरि के गर्छन् यिनले। ल गाइज, फाइनल्ली हामी चाहिँ मक्खनवाला पिच रोडमा आइसक्यौँ है त। अहिले चाहिँ एकदम बवाल झकास रोड छ गाइज, हेर्न सक्नुहुन्छ चारैपट्टि हरियाली।
अहिले चाहिँ म सूर्य सरको रुममा थिएँ होइन। यहाँ चाहिँ केटाहरूले पार्टी गर्ने भन्दैछन्, हामी पार्टी गर्न जानुपर्ने हुन्छ। अब हामी दुइटा छौँ, अगाडि चाहिँ गइसके बुलेटमा। कुनवाला ट्रेन गरे बुलेटको? आज त्यो ट्रेनवाला भिडियो बनाउनु पर्ने हुन्छ गाइस। ल अगाडि जान्छौँ पार्टी गर्ने र आज हामी पार्टी खानुपर्छ। हामी फेरि बेरोजगार नङ्गा बेरोजगार जति लुट्न सक्यो लुट भन्नेवाला पऱ्यौँ है हामी चाहिँ। यहाँबाट चाहिँ निक्ल्यौँ तर निक्लिन साथ पानी पर्न सुरु गर्यो, घाम पानी गाइस। यस्तो यस्तो छ के गर्नु, घाम पानी परिदिन्छ केटा हो, पानीले चाहिँ नभिगाओस् है। हामी सरर जान्छौँ, धेरै टाढा होइन फेरि गाइस, यहीँ माथिर हो। अब हेरौँ त्यहाँ गएर अब लपक्क हान्नुपर्छ एक लट पार्टी जस्तो हो, जस्तो हो मात्रै गाइस। हामीले खाने त केही होइन धेरै, त्यही बढी खायो एउटा रेडबुल खाम्ला गाइस दुइटाले, अनि त्यस पछाडि मोमो खाम्ला गाइस। त्योभन्दा के खाम्ला र हामीले होइन, हो कि नै? त्यही त हो, हो त्योभन्दा धेरै हुन्न गाइस। अब ठिकै छ, हामी शुद्ध शाकाहारी पऱ्यौँ गाइस। ल त्यही हो, माथिर पुगौँ है त। अब लसुन त खानौँ हामीले गाइस यार, के यार अब हेर्नेले सोचिदिन्छन् फेरि हामीले रक्सी खान्छौँ, भाङ धतुरो सब खान्छौँ, हामी के खानौँ गाइस त्यस्तो। हामी भने नर्मल शुद्ध शाकाहारी मान्छे हौँ। हामी जान लागेको चाहिँ यहीँनिर है त गाइस, थारू किचेन भनेर यो ठाउँमा चाहिँ। ल त्यहाँनिरको जति बाइक देखिन्छन् सिन टोक्न आउला क्या। ल गाइस हाम्रा केटाहरूको बाइक चाहिँ यही हो है त। ओहो दाइ कहाँ आउनु भएको थियो त? हामी चाहिँ यहाँ आएर अड्डेको थियौँ, केटाहरू पछाडि सब निक्लिन लागिसक्यो। प्लान भयो गाइस घोराइ जाने है। प्लान कहाँको भयो अरे?
घोराइको।
ल अब केटाहरू घोराइ जाने प्लान गर्दैछन्, हामी पछि पछि लाग्ने हो गाइस।
ब्याग मलाई सुटेबल भएन कि यार, यस्तो राम्रो यस्तो ब्याग छ फेरि, यो मजा आएन है मलाई।
ल त्यही हो, हामी यहाँदेखि निक्लिन्छौँ गाइस होइन।
स्ट्यान्डर्ड म्याच भएन नि।
स्ट्यान्डर्ड अहिले म्याच हुन्छ, अहिले तल जाने बेला हामी एकछिन बुलेट ट्राई गर्छौँ गाइस, कस्तो चलाउनु रहेछ। मैले खासै चलाएन है बुलेट चाहिँ, हामी ट्राई गर्छौँ। हामी निक्लिन्छौँ गाइस यहाँदेखि, हामी नास्ता सास्ता खाएर निक्लिसक्यौँ अहिले फिलहाल चाहिँ। ल त्यही हो, जाम अगाडि बाटोमा अनि बुलेट चलाएको पनि हेरौँ है त एकलट।
ल त गाइज, हामी चाहिँ अहिले सूर्य सरको रुमबाट अब निक्ल्यौँ। हामी चाहिँ आजको प्लान हाम्रो घोराइ जाने भइरहेछ गाइज। अगाडि हाम्रो दुईजना सूर्य सर र हाम्रो दाई हुनुहुन्छ। ल अब चाहिँ सरर हामी तल्लो बाटो हुँदै जाने हो गाइज होइन। घोराइ चाहिँ, घोराइको तल्लो बाटो चाहिँ कता छ के छ मलाई पनि केही पनि थाहा छैन। अगाडि सुरुमा हुनुहुन्छ सूर्य सर, सूर्य सरलाई सबै थाहा छ। हेरौँ अब त्यताबाट कहाँ कहाँबाट लग्नुहुन्छ, ठ्याक्कै आइडिया त छैन। ल त्यही नै हो, अब जाम अगाडि के हुन्छ। आज चाहिँ बाटोमा बुलेट ट्राई गर्नुपर्छ गाइज। अलि अगाडिबाट दाइलाई भनेर एकचोटि बुलेट आधी ट्राई गर्नुपर्छ भन्छु, दाइले दिनुहुन्छ नै भन्नुहुन्न। ल त्यही हो, अगाडि जान्छौँ गाइज सरर है त। एकदम बवाल मौसम, पानी परेर जे होस् चिसो चिसो मौसम भइरहेको छ है त अहिले चाहिँ। Guys, finally in the Bullet है त। म चाहिँ अब आज बुलेट टेस्ट गर्दैछु। भान्जा अगाडि फेरि के गर्छन् यिनले, गियर डाउन गर न भान्जा, गियर डाउन गर अनि एकमा चलाऊ क्या। हो हो अब चलाऊ। ल ठिक छ, ल ठिक छ। ल गाइज, आज चाहिँ मैले बुलेट ट्राई गर्दैछु है त। मैले चाहिँ फर्स्ट टाइम बुलेट चलाउँदैछु। मेरो पछाडि चाहिँ ट्याक्कै दाइ बस्नु भएको छ, बुलेटको ओनर गाइज होइन। ल त्यही हो, यहाँदेखि चलाउँदै जान्छु गाइज अगाडि। अब कस्तो चलाउने रहेछु, कस्तो अनुभव हुने रहेछ त्यो बुलेट बाइकको चाहिँ आज फर्स्ट टाइम अनुभव बवाल हुन्छ जस्तो छ। किनभने मैले कहिले चलाएन, एकचोटि कहिले जमानामा चलाएको जस्तो मान्छु गाइज, त्यो पनि चलाएर नचला उस्तै छ। तर अहिले चलाउनलाई चाहिँ छुट्टै मजा छ, कम्फर्ट कम्फर्ट रहेछ यार गाइज, मजा आइरहेको छ। ल त्यही नै हो, सरर पछाडि पछाडि जानुपर्छ, किनभने भान्जा त्यहाँ अगाडि न्यु छन् क्या, तिनले अलि राम्रोसँग ब्यालेन्स गर्न सक्दैनन्। अलि चलाउँदा बवाल चलाउँछन् तर अलिकति जिगज्याग गर्छन् कसै बेला, त्यति नै हो। ल त्यही नै हो, सरर अगाडि जान्छौँ गाइज। अगाडिको सिन हेरौँ एकछिन, फेरि मिठो धुनसँग हामी फेरि एकछिनमा भेट्छौँ है त।
ल गाइज ठाउँ हेर्नु न, यो ठाउँ क्या मिठो ठाउँमा आयौँ यार गाइज। यो तल्लो बाटो चाहिँ यता कता भित्रभित्र छिरेर हामी चाहिँ यता भित्र के भन्छ यो जुन ड्याम साइड छ नि गाइज, अस्ति तपाईँलाई भिडियो देखाइरहेको थिएँ नि मैले खौसापुर क्या, त्यो साइडबाट चाहिँ जाने रहेछ। त्यही बाटो हुँदै हामी जाँदैछौँ, खौसापुर ड्याम साइड हुँदै जान्छौँ जान चाहिँ होइन। बाटो चाहिँ त्यो अप्ठ्यारै हुन्छ जस्तो मानेको छु मैले, तर अरू जे भए पनि गाइज बुलेट चलाइरहेको छु। बुलेट चाहिँ बवाल मजा आइरहेको क्या, स्मुथ हुने रहेछ गाइज होइन, झ्याक्दा पनि झ्याक्दैन यार। फर्स्ट टाइम चलाएको त खतरा अनुभव हुने रहेछ, जे मजा आइरहेको चलाउन अहिले चाहिँ। ल त्यही हो, म चलाइरहेको छु गाइज। मस्तको मक्खन सिन पनि हेर्न सक्नुहुन्छ, यस्तो बवाल सिन छ गाइज। गाइज गाइज ल है त, अहिले चाहिँ दाइले मेरो बाइक चलाउन लाग्नुभयो, भान्जा चाहिँ उता अर्को त्योमा बसिरहन्। हामी चाहिँ यो डाँडामा आयौँ गाइज होइन। यतातिरको यो बाटो खासै धेरै त मलाई थाहा छैन, तर यताबाट म आएको छैन। म चाहिँ उता बिजौरीदेखि चाहिँ खौसापुर गएको छु। यो अझै पनि भित्रको बाटोबाट रहेछ क्या। यहाँदेखि चाहिँ जाँदैछौँ। यस्तो खाल्डाखुल्डी छ होइन गाइज, तर एउटा पनि झ्याक्न केही फिलै हुन्न क्या यसमा त। सिट पनि कति कौलो, हाम्रा सिट त सारा सारा हुन्थे, मलाई लाग्थ्यो मेरो सिट अलिक कौलो छ भनेर, यो सिट हेरेर बेला मेरो सिट त लास्टै साह्रो रहेछ यार गाइज। ल त्यही अगाडि जाँदैछौँ, बुलेट चलाउन मजा आइरहेछ, झ्याक्न पनि झ्याक्दैन, जस्तै कुदाउन पनि पाइया है। आज चाहिँ रिल्याक्स तरिकाले कुदाउँछौँ मलाई हामीले चाहिँ। ल अगाडि जान्छौँ। अफरोड चाहिँ अफरोड रहेछ गाइज, टोटल्ली अफरोड रहेछ। अहिले एकछिन पछाडि चाहिँ पिच आउँछ भन्दैछन् सूर्य सरले चाहिँ, अब हेरौँ कति बेला आउँछ, जान्छौँ अगाडि अगाडि। ल अहिले चाहिँ बाइकमा एक्लै भयो गाइज, रिल्याक्ससँग चलाउँछु। अब अघि नै चाहिँ दाइ हुनुहुन्थ्यो र अलिकति डिस्कम्फर्ट जस्तो भएको थियो, कतै यताउता झ्याक जिगज्याग हुन्छ कि भन्ने लागेको थियो, अब त्यस्तो चाहिँ नहोला जस्तो छ। ल त्यही हो, सरर अगाडि जान्छौँ फेरि एकछिन गाइज होइन, पार्ट पार्टमा आज चाहिँ सिनेमेटिक सर्ट हेर्दै जाऊँ है त। ल गाइज फाइनल्ली हामी चाहिँ मक्खनवाला पिच रोडमा आइसक्यौँ है त। अहिले चाहिँ एकदम बवाल झकास रोड छ गाइज, हेर्न सक्नुहुन्छ चारैपट्टि हरियाली, पुरै पहाड तलतिर अघि अर्कै देखिरहेको थियो गाइज, अहिले यो पहाड चाहिँ अर्कै देखिरहेको क्या, मलाई क्या फरक फरक मानिरहेको छु। ल त्यही नै हो, हामी चाहिँ अब अगाडितिर बढ्छौँ गाइज। यो चाहिँ पिच रोड हामी आइसक्यौँ। यो कहाँको रोड हो मलाई थाहा छैन, बाटो चाहिँ ठुलो छ, कतातिर गइरहेछ मलाई थाहै छैन। हामी जानुपर्ने चाहिँ घोराइ हो गाइज होइन। अब यताउता जिगज्याग कता कता बाटो कता भित्र भात्र भित्र के के भयो गाइज होइन, अलिकति माइकले पनि समस्या दियो। त्यही हो, अब चाहिँ मक्खन तरिकाले कुदाइन्छ। तर यसको यो बाइकको गाइज होइन चेनमा त्यो रहन्छ क्या, मोबिल रहन्छ, चेनमा मोबिल नभएर ख्याट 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 आवाज आइरहेको क्या, अनि त्यो भएर अलि अगाडितिर कतै मोबिल सोबिल हाल्नु पर्ने हुन्छ। ल तर बाटो चाहिँ एकदम ओइ चस्मा खस्यो यार गाइज, चस्मा खस्यो, चस्मा खस्यो यार, कहाँ नवीनले फेरि के गर्छ साइको जस्तो, हत्तेरिका चस्मा खस्यो यार गाइज, हत्तेरी नयाँ चस्मा खसेको कता कहाँ खस्यो अब, मुत्नेरी कुदाएको थिएँ यार गाइज यार, हत्तेरी कहाँनिर खस्यो त, ए यहाँनिर रहेछ। हेर तेरो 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 चाँडै तेरो फुटेको होला यार चस्मा। यो नवीनको काम छैन केही काम काजको मान्छे छ पर चस्मा हेर्नु त गाइज, धन्न फुटेन छ क्या हो। ए ल ल गाइज चस्मा पनि टिप्यो। अब चाहिँ एकछिन फननननन हल्का स्पिड दिनुपर्ने हुन्छ गाइज, कि उहाँ अगाडि सरहरूले जितिसक्नु भयो हामीलाई चाहिँ। ल त्यही नै हो, एक लट यसो कुदाइदिउँ है त।
गाइज यार समस्या भयो नि यार, साउन्डै छैन क्या यार, रिस उठ्ने जस्तो। त्यत्रो भिडियो बनाएको अगाडि एउटा साउन्ड आएर चाहिँ मैले रिचेक पनि गरेन, टेन्सन भयो नि अहिले त। बिचमा कस्तो क्लिप आएछ त भनेर हेर्नु पर्ला भनेको झन् टेन्सन, हेर्दाखेरि त साउन्ड पनि छैन, कस्तो झ्याउ लाग्ने जस्तो भयो। छ्या, अहिले आएर रिग्रेट भयो यार। गाइज हामी घोराइ चाहिँ आइपुग्यौँ होइन, तर मलाई एउटा चिज चाहिँ अति रिग्रेट लाग्यो गाइज, बाटोभरि जति पनि भिडियो बनाएको थियो केसैमा पनि आवाज छैन क्या। हजुर
छैन यहाँ
को छैन?
मोडर्न भन्ने छैन क्या।
ए गाह्रो भयो गाइज, गाह्रो गाह्रो गाह्रो, अति गाह्रो। त्यत्रो चिक्ने कन्टेन्ट म के गर्ने अब, मेरो त एउटा भिडियो थियो यार यो त, ह्या टेन्सन लाग्यो गाइज। घोराइ आएर पनि खासै मजा त भएन भन्नाले, अब के भनौँ गाइज, अब साउन्ड छैन, तपाईँलाई देखाऊँ भने पनि के देखाऊँ त्यो भिडियो, त्यही पनि अलिकति साउन्ड सुन्नु न अझ कस्तो छ, पुरै रिस लाग्ने जस्तो क्या, क्यार मात्रै गऱ्यो क्या यार। ल गाइज हामी घोराइ चाहिँ आइपुग्यौँ है, यताउता यताउता गर्दा गर्दै, तर घोराइ आएर नि के गर्नु गाइज, अघि कस्तो राम्रो कन्टेन्ट मैले भेटाएको थिएँ गाइज होइन, बाटोमा हाम्रो हुलङ्गा हुलङ्गा गर्नेवाला दाइलाई भेटाएको थिएँ, तर के गर्नु गाह्रो भयो। साउन्ड आएर हिँड्छ क्या गाइज, मेनली चाहिँ साउन्ड यो तार छुटेछ क्या, तार भन्नाले हाल्न त हालेँ कि पुरै लागेको थिएन कि खै के भयो, बिग्रियो कि अब के भयो ठ्याक्कै थाहै भएन। अनि यत्रो बोलेको सब खेर गयो कि त्यो बाटो सिकाएको, कहाँदेखि हामी आएको होइन, कहाँदेखि अब बिग्रियो। मैले अगाडिको क्लिपहरू त हेरेन, दुईवटा क्लिप मात्रै हेरेको छु, दुईवटैमा साउन्ड छैन। त्यहाँनिर चाहिँ मलाई हल्का रिग्रेट भयो गाइज, अब के गरौँ के गरौँ भयो क्या। चोकमा आइसक्यौँ गाइज, यो चाहिँ हाम्रो तुलसीपुर चोक भन्छ यसलाई चाहिँ घोराइमा।